चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, management is what the modern world is all about. दर्शकवृन्द नमस्कार। प्रस्तुत कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म एक विशेष अतिथि वक्तासँग छु र आज हामी खास गरी नेपाल सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 82-83 को बजेटलाई हामी छलफल गर्नेछौँ र यसलाई केही हामी विश्लेषण र चिरोफिरो गर्ने चाहिँ हामी प्रयास गर्नेछौँ। हामी सबैलाई थाहा छ, बजेट एउटा आम्दानी र खर्चको विवरण मात्रै होइन, यो मुलुकको अर्थतन्त्र, मुलुकको अर्थव्यवस्थालाई विकास गर्नको लागि र नीति बनाउने एउटा प्रमुख दस्तावेजको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। र बजेट हाम्रो आइसकेको छ र बजेट आइसक्दै गर्दाखेरि यसपालि एउटा हामी के पनि भन्छौँ भनेर भनिराखेको छ भने पनि एउटा यो दह्रो सरकार, एक किसिमले भन्यो भने देशका प्रमुख दुई राजनैतिक दलहरूबाट बनेको सरकारले ल्याएको बजेट, तर कता कता आशातीत रूपमा बजेट चाहिँ त्यति दह्रो नभएर अलिकति कमजोरै भएको हो कि भन्ने पनि लाग्छ। र बजेट आउनु आफैमा एउटा महत्त्वपूर्ण कुरा त छँदैछ, तर पनि हाम्रो विगतका वर्षहरूदेखि हाम्रो कार्यान्वयनको यसका पाटाहरूलाई पक्षहरूलाई हेर्दाखेरि त्यति प्रभावकारी ढङ्गले यो हुन सकिरहेको छैन र खास गरी पुँजीगत खर्चहरू गराइमा पनि हाम्रो त्यति प्रभावकारिता छैन र वर्षको अन्तमा यसलाई एकदमै हतारो गरेर एउटा सक्ने परम्परा पनि हाम्रो बसिरहेको छ। र कता कता बजेटप्रति आम नागरिकको एउटा विश्वास, यसको क्रेडिबिलिटी जुन साख भन्छौँ त्यो पनि हामी घट्दै गएको देख्छौँ। किनकि अर्धवार्षिक समीक्षा गरेर बजेटलाई चाहिँ नि एउटा तलमाथि गर्ने, जसले गर्दा आम नागरिकहरूको बजेटप्रतिको एउटा आत्मविश्वास पनि अलिकति घट्दै गएको छ र यसका कारणहरू के हुन सक्छ र जे जस्तो बजेटहरू अब आइसकेको छ र यसको कार्यान्वयनको पक्षहरूमा हामी कसरी जानुपर्छ, यसका चुनौती र अप्ठ्याराहरू के छन्, त्यो कुरालाई पनि आज हामी हेर्ने चेष्टा गर्नेछौँ। र किनकि बजेट हाम्रो आइसकेको छ र यो 19 खर्ब 64 अरब र 11 करोडको बजेट चाहिँ आइसकेको चाहिँ छ। र मूलत आज म नेपालको यस बजेटको एउटा सबल पक्षहरू के छन् र यसका अप्ठ्याराहरू के छन् र आगामी दिनमा बजेटलाई पूर्ण रूपमा कसरी हामी कार्यान्वयन गर्न जानुपर्छ र यसको व्यवस्थापन कसरी गर्नुपर्छ, यिनै विषयवस्तुमा म छलफल गर्नेछु। यसको लागि हाम्रो आग्रहलाई स्वीकार गरेर स्टुडियोमा मसँग आज हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द नेपाल, जो वरिष्ठ अर्थविद हुनुहुन्छ, जो पूर्व राष्ट्रिय योजना आयोगको सदस्य र पूर्व अर्थ मन्त्रालयको पूर्व आर्थिक प्रमुख सल्लाहकारको रूपमा पनि कार्य गरिसक्नु भएको छ र त्योदेखि बाहेक उहाँका विभिन्न लेख रचना, विभिन्न अध्ययन अनुसन्धानहरू गरेर पनि समाजलाई खास गरी आर्थिक र अर्थव्यवस्थाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि वक्ता प्राध्यापक डाक्टर गोविन्द नेपाल। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद इन्द्र सर, धन्यवाद।
अब यहाँहरू त देशको अर्थविद, बजेटका बनाउँदाखेरि पनि यहाँहरूको सरसल्लाह, बजेट आइसकेपछि पनि बजेटको विश्लेषण, चिरोफारो, छलफल यस्तैमा बढी व्यस्त हुनुहुन्छ होला होइन डाक्टर साहब?
अब सामान्यतया के भन्दाखेरि औपचारिक रूपमा बेला बखतमा यसो सल्लाह सुझाव भनेर चाहिँ बोलाउने ओर्ने र सुनाउने कुरा चाहिँ हुन्छ। तर के भन्दाखेरि यी सबै कुराहरूलाई, सुझावहरूलाई अलिकति विश्लेषण गरेर त्यसपछि चाहिँ मन्त्रालयले त्यसलाई बजेटमा स्थान दिने कुरो अथवा चाहिँ फर्दर चाहिँ एनालिसिस गरेर अगाडि बढाउने कुरो चाहिँ अलिकति कम छ। हाम्रा चाहिँ कन्सल्टेसन्सहरू व्यापक मात्रामा कन्सल्टेसन भएको देखिन्छ त्यो बेला हरेक क्षेत्रसँग। तर त्यो क्षेत्रसँग भएका कन्सल्टेसनको आधारमा एउटा कन्जिस्टेन्ट किसिमको बजेट तर्जुमा गर्ने कुरामा चाहिँ अलिकति कमी भएको जस्तो म देख्छु।
ओके
र धेरैजसो बजेट चाहिँ कस्तो देखिन्छ भने प्रिपरेसनको हिसाबले चाहिँ मोर ब्युरोक्रेटिक र पोलिटिकल।
ओके
त्यसमा तपाईँको चाहिँ जुन प्रोफेसनल र इन्टेलेक्चुअल इनपुटहरू चाहिँ त्यसमा अलिकति कम घुस्छन्।
भएको हो के भन्दै हुनुहुन्छ डाक्टर साहब होइन? भनेपछि डाक्टर साहबहरू यसबाट एउटा कुरो के डाक्टर साहबले सुरुमै एउटा इङ्गित गरिसक्नुभयो भने बजेट बनाउँदा एउटा जुन ढङ्गले बनाइनु पर्थ्यो, जुन प्रक्रियाबाट जानु पर्थ्यो, एउटा व्यावसायिक व्यक्तिहरू, प्रोफेसनल व्यक्तिहरू, यद्यपि यसलाई ठ्याक्कै नेपाली भन्दा पेसेवर भन्ने शब्द होला, तर यो कता कता अलि राम्रो सुनिँदैन रहेछ। एउटा व्यावसायिक व्यक्तिहरू र बौद्धिक व्यक्तिहरूको समावेशमा हुनुपर्थ्यो, तर त्यो चाहिँ कता कता देखाउनलाई चाहिँ गरिएको, तर पूर्ण रूपमा उहाँहरूको सरसल्लाहहरूलाई चाहिँ त्यहाँनिर समावेश नगरिएको भन्ने त यहाँ डाक्टर साहबले इङ्गित गर्दै हुनुहुन्छ होइन?
होइन, अब यो के छ भन्दाखेरि तपाईँको विभिन्न ग्रुप भएपछि त्यहाँ इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नै, स्वाभाविक रूपमा आफ्नो कुराहरू राख्ने कुरा हुन्छ।
स्वाभाविक हो, डेफिनेटली।
तर अब मुलुक र जनताको निम्ति, मुलुक भनेपछि फेरि सबै स्टेक होल्डरको चाहिँ कन्सर्नको कुरालाई पनि समेट्नु पर्ने हुन्छ। तर अलिकति इन्डिपेन्डेन्टली तपाईँको त्यो इन्डिपेन्डेन्ट ग्रुप हुन्छ नि, उनीहरूको कुरालाई चाहिँ अलिकति ध्यान दिएर गर्ने हो भने मलाई लाग्छ त्यो सुझाव बढी सार्थक हुन्छ भन्ने लाग्छ। त्यो लिँदै ल्याएको छैन म भन्दिनँ, तर पनि हाम्रो परम्परा के भने मोर ब्युरोक्रेटिक र पोलिटिकल भन्छु है म।
डाक्टर साहब, यसरी भन्दै जाँदाखेरि नेपालको बजेट निर्माणलाई हेर्दा डाक्टर साहबहरू अर्थशास्त्री हुनुहुन्छ, यस्ता विषयहरूमा लागिरहनु भएको छ, कस्तो लाग्छ डाक्टर साहब, कति प्रतिशत जति नेपालको बजेट चाहिँ नि क्यारेक्टराइज बाई पोलिटिकल्ली र कति चाहिँ अलिकति एक्सपर्टहरूको र प्राविधिक रूपमा आर्थिक रूपमा चाहिँ कति हो डाक्टर साहब?
हजुर,
काहीँ कतै यो राजनीतिक रूपले बढी थोपरिएको त छैन आर्थिक र प्राविधिक पक्ष भन्दा नि डाक्टर साहब यसमा टिप्पणी के रहन्छ?
होइन, अब यसमा के छ भन्दाखेरि अब यो सुरुमै यहाँले पनि भन्नुभयो, यो एउटा पोलिटिकल र इकोनोमिक एउटा दस्तावेज हो, आर्थिक र राजनीतिक दस्तावेज हो बजेट भनेपछि।
हजुर हजुर,
त्यसमा तिनीहरूको चाहिँ एउटा इन्फ्लुएन्स, तिनीहरूको चाहिँ एउटा सम्बोधन हुने स्वाभाविकै भयो। अब जेनरल्ली चाहिँ पोलिटिकल्ली त्यसमा चाहिँ अलिकति चल्ने भनेको कुरा चाहिँ हार्डली तपाईँको बजेटमा नयाँ कुरा भनेको 15-20% आउने हो र 15-20%लाई पनि भाग लाउँदाखेरि
ए ओके,
थोरै चाहिँ के अरू त 80% चाहिँ तपाईँको पहिलेकै योजनाहरूमा चाहिँ विनियोजन गर्नुपर्ने हुन्छ। त्यो 15-20%मा पनि केही मात्रामा चाहिँ पोलिटिकल्ली एड्रेस गर्नुपर्ने कुराहरू पनि हुन्छ। किनभने पोलिटिकल्ली किन गर्नुपर्ने हुन्छ भन्दाखेरि हिसाबले हेर्दाखेरि त के भने जुन रुलिङ पार्टी हुन्छ उसले तपाईँको निर्वाचनको बेलामा कमिटमेन्ट गरे हुन्छ, तपाईँको घोषणापत्रबाट गरे हुन्छ र आफू भइसकेपछि केही कुराहरू क्रमहरू अगाडि ल्याउँ भन्ने स्वाभाविक हुन्छ। त्यो हिसाबले त्यो रुम, त्यो स्पेस मतलब त्यो पोलिटिसियनहरूलाई हुनुपर्ने हो। तर हाम्रोमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अलिकति के भन्दाखेरि त्यो नेसनल इन्ट्रेस्ट र पोलिटिकल इन्ट्रेस्ट कहिलेकाहीँ चाहिँ नमिल्ने पनि हुन्छ।
मिल्दैन, बाजिन्छ होइन?
त्यो नमिलेपछि के भन्छ मुलुकमा डिबेट त हुन्छ, तर डिसिजन त त्यो डिबेटले गर्दैन नि।
ओके, डाक्टर साहबले यसो भनिरहँदा नि कहीँ कतै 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 चाहिँ हामीमा एउटा कुरो के पनि देखिने भयो भने एउटा पोलिटिकल सोम्यानसिप पनि देखियो होइन डाक्टर साहब? एमाले एकचोटि बजेट बनाउला अथवा माओवादीले बनाउला, माओवादीले बनाएको बजेटबाट कार्यान्वयन गरिरहेको कुराहरू अथवा एमाले कार्यान्वयन गरिरहेको कुराहरू पछि गएर कङ्ग्रेस आउला अथवा अर्को सरकार आउला, उसले गरेको कुराहरू अर्को सरकारले गर्दैन भने देखिस् हामीले त गर्न खोजेको थियो, यो सरकारले गरेन नि त भनेर त्यो समाचार त एउटा आम नागरिकमा जाने भएपछि त्यही कुरालाई लिनुपर्ने एउटा पोलिटिकल सोम्यानसिप जस्तो गर्नुपर्ने बाध्यता हाम्रोमा बढी देखियो होइन डाक्टर साहब?
होइन, त्यो वास्तवमा के भने पोलिटिकल इम्याचुरिटीको कुरा हो। किन भन्दाखेरि बजेटहरूको बारे बेलामा यदि इमान्दारीपूर्वक हो भने त कन्सल्टेसन सबै अर्थमन्त्रीहरूसँग कन्सल्टेसन हुन्छ, बस्या हुन्छ, सबै अर्थमन्त्रीलाई त बोलाएको हुन्छ नि, गरे हुन्छ।
बस्नु पर्यो नि त होइन?
त्यसै गरी चाहिँ तपाईँको पोलिटिकल लिडर्सहरूसँग चाहिँ अर्थमन्त्री स्वयंले पनि गएर चाहिँ छलफल भेटेका पनि हुन्छ, सब कुरा गरेका हुन्छ।
भेटेका हुन्छ नि।
तर त्यस हुनाले चाहिँ कतिपय राम्रा प्रोजेक्टहरूको लागि कन्टिन्युसन गर्ने र केही चाहिँ त्यो कार्यान्वयन हुन नसक्ने अथवा चाहिँ ज्यादै नै पोलिटिकल्ली गाइडेड होइन भन्नुहोस् न, इन्ट्रेस्ट गाइडेडलाई चाहिँ छोड्नुपर्ने अवस्था पनि हुनसक्छ, जसको पनि त्यो कुनै यो पार्टी ऊ पार्टी भन्ने भएन, हुनसक्छ।
ओके,
तर मुलुकलाई चाहिँ एउटा तपाईँको राइट ट्र्याकमा ल्याउनुको निम्ति यसलाई चाहिँ हामीले त्यस किसिमका प्रवृत्तिलाई चाहिँ कम गर्दै न्यारो डाउन गर्दै अलिक प्रोफेसनल्ली जानुपर्ने हुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि जस्तो अहिले यसपालिको बजेटमा चाहिँ अलिकति एउटा कुरा मलाई राम्रो कुरा के लाग्यो भन्दाखेरि अर्को हामीले बिर्सने कुरा के भयो भने केन्द्र सरकारले हामी चाहिँ यो सङ्घीय संरचनामा छौँ भन्ने बिर्सन्छ क्या।
हो हो,
हिजोदेखि एक्लै चलाएको एक्लै छु कि जस्तो हुन्छ, तर त्यो चाहिँ होइन।
त्यो मानसिकताबाट अझै हामी ग्रसित छौँ होइन सर?
त्यो मान्छे त थोरै ह्याङओभर छ क्या।
ओके,
अच्छा, अहिले त के भन्दाखेरि त्यो बजेट त तीन तहको सरकारले गर्छ नि, त्यस हुनाले उनीहरूको आफ्नो चाहिँ तपाईँको त्यो क्षेत्र हुनुपर्छ क्या।
हो,
त्यसले गर्दाखेरि केन्द्रीय सरकार के के कुरा केन्द्रले गर्ने, के प्रदेशले गर्ने र के तपाईँको त्यो स्थानीयले गर्ने, त्यो अधिकारको बाँडफाँड छ, संविधानमै छ ती कुरा।
स्थानीयमा जाने।
त्यसमा अलिकति मतलब लिमिटेड भएर जानुपर्छ भन्ने मलाई लाग्छ।
ओके, डाक्टर साहबले यो गर्दै जाँदा म यसमा फेरि अलिकति आउँछु। अब यसपालिको बजेटलाई हेर्नु भने डाक्टर साहब, मैले अलिकति पृष्ठमा भने 19 खर्ब 64 अरब र 11 करोड छ।
हजुर।
यद्यपि यो बजेट यसपालिको ठिकै पनि हामी भन्छौँ होइन। अब अर्थमन्त्रीज्यूले नि मलाई लाग्छ 2 घन्टै कति यहाँ पढेर सक्नु भएको थियो क्यारे, पहिलेपल्ट त योभन्दा धेरै समय लाग्थ्यो। पेज पनि यसपालि चाहिँ ठिकै हो। हुन त भारतको एउटा त्यत्रो बजेटहरू गर्दा नि 25-30 पेजको नि हुँदो रहेछ, हाम्रो त कहिलेकाहीँ यो ढड्डामा पनि बढी जाने। अब डाक्टर साहब, यसपालिको यसलाई अलिकति हामी हेर्दाखेरि मैले अलिकति सुरुमा पनि भनेको थिएँ, साँच्चै यसपालिको अहिलेको यो अर्थव्यवस्था, अहिलेको हाम्रो यो परिवेशलाई हेर्दाखेरि त एक किसिमले हामी राम्रै अवस्थामा पनि छौँ। सरकारको एउटा बनावटको कम्पोजिसन स्ट्रक्चरले हेर्ने हो भने अहिले त एकदमै ट्युनिङ मिलेको हो नि त। प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, उहाँहरूको बिचमा एउटा त्यो एउटा मतैक्यता, ट्युनिङ मिल्ने अवस्था यस्तो हुँदाहुँदैखेरि त यसपालिको बजेट पहिलेको बजेटभन्दा अलिकति फरक ढङ्गले आएर अलिक गर्विलो, अलिक दर्बिलो र अलिकति एउटा बिग पुस गर्ने खालको आउनु पर्थ्यो भन्ने आम नागरिकको र डसाबहरू जस्तो एउटा विद्वानहरूको नि एउटा धारणा थियो, तर त्यो हुन सकेको छ र यसपालि नि सामान्य नै रह्यो होइन र?
हजुर छ। अनि एक्ज्याक्टली हो, त्यो बिग पुसको हिसाबले त आएन, त्यो एकदमै बिग पुसको हिसाबले आएन। अब यसपालि पनि जुन किसिमको एउटा अपेक्षा हुन्छ, फेरि अर्को समस्या के हो भने यो टेक्निकल्ली त्यो अपेक्षा अनुसार एउटै वर्षमा सबै कुरालाई हान्न गाह्रो हुन्छ, बढ्या हुन्छ।
जनकाङ्क्षाको लहर त बढेको हुन्छ, एकै वर्षले सबै नहोला।
तर एकै वर्षमा तपाईँको चलिरहेको प्रोजेक्टलाई चट्ट छोडेर फेरि नयाँ त्यो बिग पुसको हिसाबले जानु मिल्दैन।
ओके, मिल्दैन।
तर पनि के भन्दाखेरि सुरुवात गर्न सकिन्छ। खास गरेर हामी कहाँको समस्या के हो भन्दाखेरि त्यो प्राथमिकीकरण समस्या हो कि खर्चको प्राथमिकीकरण। योजनाहरूमा तपाईँ भइराखेको योजनालाई पनि कुनलाई बढी अगाडि बढाउने होइन, कुनलाई सिक्वेन्समा कहाँ राख्ने भन्ने कुराको समस्या हो। अब राज्यको बजेट भइसकेपछि त बाना मिलाउनै पर्छ, सबै क्षेत्रलाई अलिकति छुनै पर्छ, किनभने राज्यको बजेट हो नि, त्यो बजेटबाट त सबैले आशा त अलिकति गरे हुन्छ। तर पनि के भन्दाखेरि केहीमा चाहिँ फोकस भएर त्यो कहाँनिर चाहिँ त्यो ग्रोथ ड्राइभर्स भन्छ नि, त्यो चाहिँ ड्राइभर्सहरू कुन हुन् भन्ने आइडेन्टिफाई गरेर चाहिँ केहीलाई चाहिँ तपाईँको त्यो धक्का दिनुपर्छ।
ओके,
अब अहिलेको बजेटले हेर्दाखेरि खास गरेर चाहिँ निजी क्षेत्रको भूमिकालाई बढाउने हिसाबबाट बजेटमा पनि आयो, त्योभन्दा अगाडि कानुनहरू पनि केही आए, अध्यादेशबाट पनि कानुनहरू आएर पछि चाहिँ त्यो कानुन निर्माणमा पनि जाने भयो।
हो हो हो,
त्यसले गर्दाखेरि अहिले अलिकति एउटा फोकस के छ भन्दाखेरि निजी क्षेत्रको माध्यमबाट चाहिँ डेभलपमेन्ट गर्ने भन्ने एउटा पार्ट छ। दोस्रो चाहिँ यो पूर्वाधार विकासमा चाहिँ निजी क्षेत्र समेतको सहभागितामा चाहिँ पूर्वाधार विकास अगाडि बढाउने भन्ने किसिमको सोचहरू त्यहाँ छ।
ओके ओके। राष्ट्रिय गौरवका केही आयोजनाहरूलाई बढीभन्दा बढी लाग्नुपर्छ भनेर त्यो गरेको अवस्था देखियो।
अब अर्को चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि जो चाहिँ वास्तवमा त्यो सबै राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ तपाईँ बजेट विनियोजन गर्ने जुन परम्परा छ नि, त्यसको चाहिँ मूल्याङ्कन हुनुपर्छ भन्ने पक्षमा म छु। किन भन्दा हिजोदेखि 2 दशक 3 दशकदेखि चाहिँ तपाईँको बजेट विनियोजन गरिरहेको छ, त्यो कम्प्लिट हुने कहिले हो थाहा छैन होइन।
ओके ओके।
त्यो हिसाबबाट होइन कि कतिपय कुरा त के हुन्छ भन्दाखेरि हिजोको सन्दर्भमा त्यो सान्दर्भिक थियो होला हिजो, आज असान्दर्भिक पनि हुनसक्छ, अथवा आज नयाँ चाहिँ तपाईँको आवश्यकता सिर्जना भइसकेपछि नयाँ क्षेत्रमा चाहिँ फोकस गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि जहिले पनि चनाखो भएर त्यो चाहिँ मुलुकको परिस्थिति, आवश्यकता र अहिले हाम्रा प्रोजेक्टहरूको बारेमा चाहिँ त्यो आँखा लगाइराख्नुपर्ने हुन्छ कि। त्यो एकचोटि वर्षको एकचोटि बजेट आयो, त्यसपछि मजासँग सुत्यो, त्यसपछि 6 महिनापछि एकचोटि आँखा खोल्यो, त्यसपछि अन्तिममा गयो, त्यो किसिमबाट चल्दैन अर्थतन्त्र। अर्थतन्त्र एक किसिमको चाहिँ कस्तो छ भने तपाईँको यसो हेर्दाखेरि चाहिँ चलि पनि रहेछ होइन। अब अहिले लयमा अलिअलि लयमा आछ भन्छ नि, त्यो लय आमा आ जस्तो चाहिँ केले देखाएछ भन्ने हेर्नु पऱ्यो क्या होइन।
त्यसका एउटा मापन योग्य सीमाहरू, परिसीमाहरू, इन्डिकेटर, परिसूचकहरू के त होइन डाक्टर साहब?
हो, आधार के त, फाउन्डेसन के हो त यो ग्रोथको अथवा लयको फाउन्डेसन के हो त?
ओके
अस्ति हामी भन्यौँ नि, ओहो यसपालि त एक्सपोर्ट बढ्यो, यति पर्सेन्टले एक्सपोर्ट बढ्यो भनेर चाहिँ केही भनिए।
ओके
यद्यपि म त्यसमा विश्वास गर्दैन थिएँ, किन भन्दाखेरि तपाईँको पाम आयल र अरू आयलहरू ल्याएर प्रशोधन गरेर पठाएर तपाईँको चाहिँ त्यसको ग्रोथ कति कति 100% चाहिँ त्यसको ग्रोथबाट चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको निर्यातको ग्रोथ बढ्यो।
ओके ओके।
कति निर्यात हाम्रो थियो?
हामी त उद्यमी भन्दा नि व्यवसायी नै बढ्न खोज्यौँ होइन डाक्टर साहब?
2 खर्बको निर्यात थियो हाम्रो, जम्मा 2 खर्ब बराबर निर्यात थियो होइन।
Okay, right right, okay
त्यसले गर्दाखेरि के भन्दाखेरि अहिले फेरि भारतको जुन पोलिसी चेन्ज हुँदाखेरि अब त्यो ब्याकफायर भइसक्यो। त्यसले गर्दाखेरि सोलिड आधार के हो त्यसलाई विकास गरेर जानुपर्ने अवस्था थियो।
ओके. अब डाक्टर साहबले अघि हामीले अलिकति राष्ट्रिय गौरवका आयोजनाहरू होइन, एनपिपी जुन हामीले भनौँ नेसनल प्राइड प्रोजेक्टहरू, यद्यपि यसको हाम्रो छलफलको विषय छुट्टै रहला। अब मान्छेहरूमा एउटा यस्तो भाष्य गयो डाक्टर साहब, अब यो यसको त परिभाषै फरक जस्तो नि। अब नेसनल प्राइड प्रोजेक्ट भनेको छ, अब यहाँ त के भन्न थाल्यो भने नेसनली पुवर पर्फर्म प्रोजेक्ट पो भन्दो रहेछ नि डाक्टर साहब। भनेपछि यो पनि यसलाई पनि हामीले त्यति गतिलो ढङ्गले गर्न सकिएन।
होइन, हामी चाहिँ के भन्दाखेरि उद्घोष चाहिँ गर्ने, त्यो उद्घोष अनुसारको परिपुर्याएर त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने।
ओके ओके,
राष्ट्रिय गौरवको प्रोजेक्ट भन्दैमा चाहिँ त्यो राष्ट्रिय गौरवको हुँदैन नि, त्यसमा बजेट विनियोजन त्यस्तै हिसाबको हुनु पर्यो, त्यसमा चाहिँ तपाईँको स्रोतको अरू तपाईँको स्रोतको व्यवस्थापन त्यही हिसाबले हुनु पर्यो, त्यहाँ चाहिँ सङ्गठनको त्यही खालको सङ्गठन हुनु पर्यो, त्यसले चाहिँ के भन्दाखेरि वार्षिक लक्ष्य हासिल गर्दै जानु पर्यो र एउटा निश्चित अवधिभित्र त्यो कम्प्लिट भएर जानु पर्यो।
हामी यस्तो रहेछौँ होइन डाक्टर साहब, कता कता हामी चाहे बजेटकै कुरा गरौँ चाहे यो गर्दाखेरि चाहिँ हामी एउटा उडाउन चाहिँ खोज्ने तर सुरक्षित अवतरण चाहिँ गर्न नसक्दो रहेछौँ है। बजेटको हामीलाई ज्ञान भयो तर विज्ञान चाहिँ हामीसँग भएन होइन डाक्टर साहब?
हो, ठिक भन्नु, ठिक भन्नु। के भयो भने हामी चाहिँ त्यो लेभलमा इमान्दार, हामी कम इमान्दार देखिया छौँ यो विभिन्न प्र्याक्टिसमा। किन कम इमान्दार छौँ भन्दाखेरि हामी भन्छौँ त्यसको लागि के वातावरण चाहिन्छ भन्नेमा चाहिँ हामी चाहिँ त्यो ध्यान दिँदैनौँ। जस्तो उदाहरणको लागि चाहिँ विकास हुनको निम्ति सुशासन अनिवार्य छ, अनिवार्य छ नि सुशासन जोडिन्छ, जवाबदेहिता सारा, पारदर्शिता, जवाबदेहिता सारा छ है, जिम्मेवारी छ।
प्लिज जोडिन्छ त्यतै। अब यो भन्ने बित्तिकै पारदर्शिता आउँछ, जवाबदेहिता होइन सर, जिम्मेवारीपना।
अब त्यो त हामी छैनौँ, त्यसमा त हामी कमजोर छौँ होइन।
ओके ओके,
त्यसपछि गएर चाहिँ तपाईँको एउटा आयोजना चलेसम्म चाहिँ कर्मचारीहरूलाई चाहिँ 2 वर्ष सरुवा नगर्ने भन्छौँ, तर हामी चाहिँ बराबर कर्मचारी सरुवा गर्छौँ।
3-3 महिनामा फेरिन्छ होइन डाक्टर साहब?
त्यसपछि चाहिँ तपाईँको आयोजना चलिराखेको छ, कहिले चाहिँ त्यो चाहिँ कन्स्ट्रक्सन मेटेरियल्सहरूको अभाव हुन्छ होइन, कहिले के हुन्छ। अब त्यो किसिमको के कसरी आयोजना सम्पन्न गर्ने भन्ने बारेमा चाहिँ इभन म त के भन्छु भन्दाखेरि निर्माण व्यवसायीलाई समेत फेसिलिटेट गभर्मेन्टले गरिदिनुपर्छ कि निर्माण व्यवसायले समेत, किन ऊ पनि त एउटा अङ्ग हो नि त्यो निर्माणको त हो नि, उसका अप्ठ्यारो साहुरोलाई पनि उसले फुकाइदिनुपर्छ के होइन, उहाँहरू हो नि।
होइन, इम्प्लिमेन्टिङ एजेन्ट्स त उनीहरू नै प्रमुख हो नि डाक्टर साहब। हो हो हो, कार्यान्वयन गर्ने एजेन्सीहरू त उहाँहरू हो नि।
अब त्यसपछि सबले सबलाई चाहिँ यो खायो, ऊ गर्यो, यसो गर्यो भनेको छ, एकले अर्कोलाई भनेको छ, अनि प्रोजेक्ट जहाँको त्यहीँ छ। त्यसो भने हाम्रो जुन शैली छ नि, जुन चाहिँ विकास निर्माणको संस्कृति छ नि, यो फेर्न पर्ने आवश्यकता छ कि।
ओके डाक्टर साहब, म अलिकति आउँछु। अहिलेकै बजेटकैलाई हामीले कुराहरू गर्दै जाँदाखेरि पनि हाम्रो बजेट बनाउने कुराहरूमा हामी पूर्ण एउटा तथ्यमा प्रमाणमा पनि अलिकति हामी आज छैनौँ। र डाक्टर साहब, एउटा यो पनि आरोप लाग्ने गर्दो रहेछ होइन, एक खालको चाहिँ केमा कर बढाउने केमा कर घटाउने भन्ने खालको कुराहरू चाहिँ एउटा पूर्ण रूपमा अगाडि नै एक खालको एउटा त्यो माइन्डसेट एउटा त्यो भइसक्ने, काहीँको त्यो बजेट बनाउने कुरामा चाहिँ नि अलिकति शब्द त्यो राम्रो नरहला, अलिकति माफियाहरूको खेल हुने, बढीभन्दा बढी दबाबहरू जाने, यस्तो खालको कुराहरू आउँछन्।
हजुर।
डाक्टर साहब अर्थविदको नाता अर्थशास्त्री हुनुहुन्छ, कैयौँ यस्तामा लाग्नु होला। डाक्टर साहब, यसो प्रतिक्रिया टिप्पणी के रहन्छ?
अनि मेरो कुरा के हो भन्दाखेरि अब विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ आफ्नो अनुकूलको कर नीति आओस्, आफ्नो अनुकूलको बजेट आओस् भनेर विभिन्न विभिन्न दबाब सबाब दिने कुरो स्वाभाविक हो।
भन्नु स्वाभाविकै हो,
तर अर्थमन्त्री होइन अथवा प्रधानमन्त्री जोडिया हुन्छ नि त, उहाँहरू त्यो दबाबमा पर्नु हुँदैन।
तर ओके
उचित छ गर्ने कुरो छँदैछ, मुलुकको लागि उचित छ भने त गर्नु पर्यो, तर उचित छैन भने दबाबमा पर्न हुँदैन। र मलाई लाग्छ त्यसरी दबाबमा पऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँले एउटाको इन्ट्रेस्टमा तपाईँले कर नीति परिवर्तन गर्नुभयो भने अरू 50 जना चाहिँ डिस्करेज हुन्छ नि, त्यसले मुलुकलाई फाइदा त भएन नि। त्यो एउटाको उत्पादनले 50 जनाको उत्पादनलाई त हानिराखेको हुन्छ।
ओके
त्यसले गर्दाखेरि त्यो कर चलाउँदाखेरि अलिकति सन्तुलित हिसाबबाट चलाउने र कर चलाउँदाखेरि कमसेकम छिमेकी मुलुकहरूमा होइन, खास गरेर हाम्रो त भारतसँग चाहिँ ओपन बोर्डर भयो भने भारतको कर नीतिसँग पनि तादात्म्यता राख्नुपर्ने हुन्छ कि होइन, नभए अनौपचारिक हिसाबले चाहिँ त्यो मतलब वस्तुहरूको फ्लो हुन सक्ने यताउति हुन्छ कि भनेर त्यसरी चाहिँ के भन्दाखेरि त्यो धेरै विचार गरेर जानुपर्ने हुन्छ होइन। र करको सन्दर्भमा के हो भने अलिकति कन्सिस्टेन्ट हिसाबबाट र प्रेडिक्टेबल भन्छौँ नि हामी, कर चाहिँ यहाँभन्दा बढ्दैन अथवा यो यस सरकारको नीति यो साल यो छ भने अर्को साल एकदम त्यसको अपोजिट नीति सरकारले लिँदैन भन्ने किसिमको ग्यारेन्टी त व्यवसायीहरूलाई त हुनु पऱ्यो नि। आज चाहिँ तपाईँको 5% कर, भोलि चाहिँ 15% कर, पर्सि चाहिँ फेरि घटेर 7%, त्यो किसिमको हुनु हुँदैन।
ओके ओके त्यो ड्रास्टिक डिफरेन्स चाहिँ देखिनु भएन नि।
त्यो हुँदाखेरि ड्रास्टिक डिफ्रेन्स भयो भने त व्यवसायको लगानी त फस्छ नि।
तर डाक्टर साहबले अघि त्यसरी प्रभावमा परिनु हुँदैन भनेर डाक्टर साहबले भन्दै गर्दा हामी नै हुँदैन चाहिँ भन्छौँ।
हजुर,
सिद्धान्त त सुन्नलाई चाहिँ राम्रो हो, तर प्रभावमा पर्छ र त्यो अनुसारको बजेट काहीँ न कतै हामीमा त्यो रिफ्लेक्सन भएर बजेट आएको छ भन्ने कुरा डाक्टर साहब के भन्नुहुन्छ?
होइन, कहिलेकाहीँ त्यस्तो किसिमको दुर्घटनाहरू भएको चाहिँ मतलब चाहिँ विभिन्न घटना हामीले सुनेका छौँ, तपाईँ हामी यहीँ छौँ होइन, बेला बखतमा विवादहरू चर्चाहरू भइराखेको छ।
आइराखेकै छ होइन?
तर त्यो कुरा चाहिँ के भन्दाखेरि हुनु हुँदैन र त्यो गलत हो भन्ने कुरामा चाहिँ हामी त सबै हुनै छौँ
डाक्टर साहब के भन्नुहुन्छ? अब यो गजब लाग्छ एउटा के हो भने खै अर्थ मन्त्रालयभित्र कस्ता खालका टाइपिस्टहरू बस्नुहुन्छ, त्यहाँ एकदम दक्ष नै हुनुहोला, तालिम प्राप्तै हुनुहोला। टाइपिङमा त्रुटि भएको बहना गर्दै एक दिनपछि नै यहाँ करको दरमा एउटा परिवर्तन आइदिनु के डाक्टर साहब यो कसरी टाइप गर्छन् हौ त्यहाँनिर, यो कहाँनिर यो
होइन। अब यो विषयमा म चाहिँ के भनौँ मैले वास्तवमा यो चाहिँ मैले पनि पढेँ है, मैले पनि पढेँ यो कुरा वास्तवमा।
गजब छ होइन डाक्टर साहब? यो कर दरमा चाहिँ भोलिपल्टै परिवर्तन हुने यहाँनिर होइन, एक खालको त्यो के हो डाक्टर साहब यस्तो यो एक दिनमा एक रातमा पल्टिन्छ यस्ता कुरा?
किन अब त्यो होइन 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 अब त्यो कुरा के भन्दाखेरि उहाँहरूले भनेअनुसार के भने यो चाहिँ टाइपो होइन, टाइपो हो, टाइपिङ मिस्टेक भएको हो भनेर चाहिँ आउनुभयो।
टाइपिस्टलाई तालिम दिनुपर्ने त सामान्य देखियो नै होइन डाक्टर साहब? ओके,
अब म यसमा के भनौँ, म त अब यसमा के राख्ने कुरै भएन मैले त, किनभने बजेटमा त्यो चाहिँ के भने बजेट भन्ने कुरो चाहिँ तपाईँको टाइपिङ मिस्टेक हुने ओर्ने भन्ने कुरा चाहिँ त्यो हुँदाखेरि त्यति राम्रो राम्रो देखिँदैन। यदि भनौँ भने
अब यसो भन्दै जाला भोलि एउटा सुन्नै छुटेछ भन्ला होइन डाक्टर साहब?
त्यो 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 त्यति राम्रो देखिँदैन। किन यो बजेट अब होइन प्रेसर चाहिँ हुन्छ बजेट बनाउँदा, नहुने होइन। किनभने बजेट चाहिँ तपाईँको जुन दिन बजेट आउने हो त्योभन्दा अघिल्लो रात छर्लङ्गै माथिल्ला अधिकारीहरू सुत्या हुँदैन अर्थ मन्त्रालयमा, त्यो रातभरि चाहिँ जागा हो त्यो है, प्रेसर त हुन्छ।
डेफिनेटली ठिक छ
तर पनि के भन्दाखेरि है त्यो पब्लिकमा जाने डकुमेन्ट, पब्लिकमा जाने डकुमेन्ट र पार्लियामेन्ट जाने डकुमेन्ट अलग, त्यसमा चाहिँ पार्लियामेन्ट जाने डकुमेन्ट त्यस्तो त्रुटि चाहिँ हुनु हुँदैन, त्यो त्रुटि चाहिँ हुनु हुँदैन त्यो यदि हो भने पनि।
होइन डाक्टर साहब, त्यो उहाँहरूको कर्मचारीको कार्य हो, त्यो ड्युटी हो उहाँहरूको, गर्नुहुन्छ होइन। यसमा त हामी सहजै यो अनुमान गर्न सकिँदैन र त्यहाँ काहीँ न कतै कुनै न कुनै रूपमा केही भएको छ, दबाब गएको छ, प्रेसर भएको छ, त्यो गर्न बाध्य पार्यो भन्न अप्ठ्यारो मान्नुपर्छ
होइन। यसमा अब म होइन अप्ठ्यारो भन्दा पनि अब हामीलाई के भन्दाखेरि सूचनाको आधारमा र तथ्यको आधारमा हामीलाई बोल्नुपर्ने हुन्छ बेला बखतमा होइन।
पर्छ, त्यसो अप्ठ्यारो मान्नुपर्छ र
त्यस हुनाले त्यो राम्रो होइन भन्न चाहिँ सकियो, तर त्यो चाहिँ के भन्दाखेरि भोलि गएर त्यो के हो भन्ने कुरा यदि बाहिर आयो भने दबावकै भरमा अथवा अरू केही कारणले हो भन्ने कुरा बाहिर आयो अथवा भित्रबाट बुझियो भने त हामीलाई भन्न केही अप्ठ्यारै छैन। तर त्यो मानवीय त्रुटिकै कारणले हो भने त फेरि हामी अन्य कारणले हो भन्दाखेरि अन्याय हुन्छ कि भन्ने पनि लाग्छ क्या, किनभने त्यो फ्याक्ट थाहा भएन क्या, अन्दाजमा अनुमानमा त राख्न सकिएला तर फ्याक्ट के हो भन्ने कुरा थाहा भएन।
अहिलेलाई चाहिँ हामी एउटा तालिम प्राप्त नभएको अलिकति अकुशल टाइपिस्टले टाइप गरेर चाहिँ भन्नु होइन र, होइन एउटा ह्युम्यान स्किलमा त्यो इरर भएर गयो।
अब अहिले चाहिँ त्रुटि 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 भयो भन्नेमै जाउँ, अहिले त्रुटि भएछ भनौँ अहिले, त्यो जे भने त्यसमा पत्याउनु पर्ला अहिले।
अब अर्को कुरो डाक्टर साहबले अघि पनि अलिकति चाहिँ भन्नुभयो होइन, अब यो निजी क्षेत्रको अलिकति मनोबल बढाउने, आत्मविश्वास नै लगानी वृद्धि गर्ने आयो, कता कता यसपालिको बजेटलाई अलिकति प्रो प्राइभेट पनि भनिन्छ। यसलाई हामी ठिक छ, प्राइभेट निजी क्षेत्रको अत्यन्तै ठुलो भूमिका छ, 80% भन्दा बढी अर्थव्यवस्थाको एउटा यसको चाहिँ योगदान, यसको चाहिँ एउटा यो रोजगारीको सिर्जना गर्दाखेरि छ।
हजुर
तर यी कुराहरूलाई हेर्दै जाँदा चाहिँ यो बजेटले एउटा सामान्य नागरिकलाई, एउटा गाउँमा बस्ने नागरिकलाई यसले के अनुभूति दिलायो डाक्टर साहब के हो? अब डाक्टर साहबहरू विद्वान विज्ञ हुनुहुन्छ, अहिले यस्तो गर्छ भन्नु होला, एउटा सामान्य भुइँ मान्छेले यो बजेटबाट के पायो, मैले यो पाएँ भनेर उनीहरूले एउटा विश्वास गर्ने ठाउँ कहाँ छ डाक्टर साहब यो?
होइन एकदम होइन यो होइन यो होइन यो भुइँ मान्छे यो बजेट चाहिँ वास्तवमा भुइँ मान्छेतिर धेरै चाहिँ मतलब चाहिँ गएको भन्ने कुरो चाहिँ त्यति साह्रै चाहिँ भुइँ मान्छेलाई छोएको चाहिँ देखिँदैन है। किन भन्दा अहिले छोएको कसलाई छ त भन्दाखेरि भुइँ मान्छेलाई छुनको निम्ति त उसलाई चाहिँ तपाईँको सेवा प्रवाह राम्रो हुनु पर्यो, रोजगारीको चाहिँ विस्तार हुनु पर्यो होइन, आएको अवसरहरू चाहिँ सिर्जना हुनु पर्यो, यो कुराहरू हो। अब कृषिको हिसाबले चाहिँ जस्तो भनौँ कृषिमा चाहिँ अनुदानका कुराहरू र त्यसपछि कृषिमा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ के भन्दा यो चाहिँ सरकारी हिसाबले चाहिँ मूल्य समर्थन मूल्यको कुरा चाहिँ अलिकति बाली लगाउनुभन्दा अगाडिका कुराहरू, यस्ता कुराहरूले चाहिँ पनि प्रभाव पार्यो भने अलिकति ठुला किसानलाई प्रभाव पार्ने हो, साना किसानले त त्यो बेच्ने भन्ने कुरो पनि हुँदैन होइन। त्यो त दैनिकी भने भुइँ मान्छे भने त दैनिकीको हिसाबले भयो।
गुजारा गर्ने मान्छे हो नि डाक्टर साहब, अहिले यार भरे बेलुकाको लागि कसरी टार्ने भन्ने हो।
अब गुजारा गर्ने मान्छेको लागि त तपाईँको त्यो हिसाबको छैन। अब तिनको लागि के भन्दाखेरि फर्स्ट राउन्डमा त तिनीहरूलाई फाइदा हुने मैले पनि त्यति देख्दिनँ त्यहाँनिर, सेकेन्ड राउन्डमा यदि चाहिँ तपाईँको उद्योग व्यवसायहरूको विस्तार भयो भने चाहिँ रोजगारीको सिर्जनाहरू चाहिँ हुँदाखेरि होला, तर फर्स्ट राउन्डमा बजेटबाट ठ्याक्कै यो पायो होइन, यति गयो यस्तो गयो भन्ने त यसमा त
भनेपछि डाक्टर साहब एउटा अर्थशास्त्री हुनुहुन्छ, डाक्टर साहब योजना आयोगको सदस्य भएर रहनुभयो, भनेपछि के डाक्टर साहब हामी योजनाहरू बनाउँदाखेरि चाहे बजेट बनाउँदा होस् चाहे विकासकै कुराहरू गर्दाखेरि चाहिँ हामी खास गरी हाम्रो समस्या हाम्रो अप्ठ्याराहरू कहाँ छन् भनेर एकदम सूक्ष्म विश्लेषण रेसा रेसामा हामी केलाएर त्यो ढङ्गले गरिँदैन हो डाक्टर साहब? एउटा समष्टिगत लिन्छ हो।
होइन। यसो छ, हामीले चाहिँ के भन्दाखेरि समस्या कहाँ छ के छ भनेर चाहिँ बजेट बनाउने बेलामा चाहिँ त्यो विभिन्न क्षेत्रसँग बुझ्दा अझ विभिन्न प्रदेशमा गएर पनि छलफलहरू हुँदाखेरि चाहिँ थाहा नहुने त होइन। तर पनि कतिपय कुरा के छ भन्दाखेरि अहिलेको ट्रेन्ड हेर्दाखेरि हिजो के थियो भन्दा वितरणमुखी टाइपका चाहिँ कुराहरू थिए। अब अहिले चाहिँ जुन राजस्वको जुन चाहिँ तपाईँको स्रोतको एउटा दबाब छ नि, स्रोतको दबाबको कारणले गर्दाखेरि अहिले सरकारले चाहिँ त्यो किसिमको चाहिँ तपाईँको वितरणमुखी योजनाहरू अगाडि बढाउन सक्ने अवस्था अहिले छैन, त्यो गर्न सक्ने अवस्था पनि छैन।
कनिका छरिया छैनन् भनौँ न।
अर्को यही 19 खर्ब चाहिँ तपाईँको 64 अर्बको बजेटमा पनि यो बजेट पनि के हो भन्दाखेरि यो यति चाहिँ साइजको ल्याउनु परेर ल्याइएको देखिन्छ के, किन
हो हो, यसमा चाहिँ कता कता यसपालि राष्ट्रिय योजना आयोगले दिएको एउटा सिलिङसँग तारतम्यता देखिया छ होइन डाक्टर साहब?
होइन सिलिङ चाहिँ अब त्यो केही प्रोजेक्टहरूको चाहिँ 3 करोडको जुन छ नि त्यो सिलिङसम्म पनि गयो, त्यसरी आयो।
केन्द्रले हेरे हजुर,
तर पनि के भन्दाखेरि केही वर्षको अनुभवले तपाईँले पनि अघि भनिहाल्नुभयो, किन भन्दाखेरि यो चाहिँ पनि फुलफिल भएर 19 अरबकै खर्बकै बजेट चाहिँ कार्यान्वयन हुन्छ भन्नेमा त मलाई पनि कम विश्वास छ।
हो
कारण के भन्दाखेरि स्रोतको कारणले पनि विश्वास कम छ। एउटा त राजस्व उठाउन जुन कल्पना त्यो राजस्व उठ्न सक्ने चाहिँ गाह्रो छ।
हो हो, वैदेशिक अनुदान लिने पनि अहिलेको अवस्थामा छैनन् होइन डाक्टर साहब?
अर्को वैदेशिक अनुदान मात्र होइन, वैदेशिक ऋण पनि तपाईँको के छ भन्दाखेरि अहिलेको जुन अन्तर्राष्ट्रिय परिस्थिति छ नि, यो परिस्थितिले गर्दाखेरि पुरानै परिस्थितिमा पनि हामीले खास लिन सकिरहेका थिएनौँ, ऋण पनि अनुदान पनि खास लिन सकेका थिएनौँ, बजेटमा लक्ष्य राखे पनि लिन सकेका थिएनौँ भने अहिले पनि झन् परिस्थिति अनुकूल त्यति छैन।
ऋणै छ, हो हो।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ स्रोतको दबाब चाहिँ पर्ने नै छ। त्यसले गर्दाखेरि फेरि पनि अहिले यहाँले भन्नुभयो जस्तो फेरि पनि माघमा अर्धवार्षिक समीक्षा गर्दाखेरि चाहिँ तपाईँका आम्दानी पनि घटाउने खर्च पनि घटाउने प्रक्रिया यसपालि पनि होला जस्तो मलाई लाग्छ, पक्कै हुन्छ जस्तो लाग्छ।
त्यो परम्परा नदोहोरिएला भन्न सकिएन होइन डाक्टर साहब?
होइन, दोहोरिएला जस्तो लाग्छ, किनभने यो गलत हो, यो गलत हो। तपाईँ एक वर्षको बजेट पनि तपाईँले चाहिँ के भन्दाखेरि त्यो चाहिँ एक वर्षको बजेटलाई पनि एक वर्षको पनि प्रक्षेपण गर्न नसके जस्तो एक वर्षकै चिज पनि तपाईँको हरेक वर्ष चाहिँ घटाउने उ गर्ने गरेको छ, त्यो कसलाई देखाउनु बनायो बजेट?
विश्वसनीयता घट्यो नि डाक्टर साहब।
त्यो बजेट कसलाई देखाउनु बनाएको?
त्यसैले मैले डाक्टर साहबलाई अघि अलिकति एउटा शब्द मैले प्रयोग गरेको थिएँ नि, एउटा पोलिटिकली सोम्यानसिप भन्ने खालको होइन।
हजुर हजुर,
हाम्रो पालामा हुन त सरकारले यसपालि एउटा मलाई लाग्छ एक खालको दबाब पनि थियो होला, एउटा प्रमुख राजनैतिक पार्टीहरू बसेर बनाएको बजेट एक किसिमले भन्ने दुवै सरकारको जस्तो, र हामीले बजेट बनाउनुपर्छ दिनुपर्छ भन्ने चाहिँ उहाँहरूलाई लागेको, दिनुपर्छ भन्ने कता कता त्यो एउटा मानसिक दबाबमा परेको र त्यो देखाउनलाई गरिएको तर वास्तवमा हुन सक्दैन है भन्ने खालको आकलन चाहिँ गरेको छ भन्न सकियो होइन डाक्टर साहब?
होइन यसो भयो, यसो कस्तो बाध्यात्मक स्थिति छ भने यसपालिको अर्थमन्त्रीलाई सबभन्दा बढी सकस चाहिँ यसपालिको अर्थमन्त्रीलाई थियो, एकदमै सकस छ थियो।
परेकै हो,
अब के भयो भन्दाखेरि तपाईँको अहिले भइराखेका खर्च, अब तपाईँको पुँजीगत खर्च पनि अलिकति बढाउनै पर्यो,
सही कुरा।
अलिकति बढाउनै पर्यो। सामा ब्याज नतिरी भएन, हरेक वर्ष चाहिँ एकदम चर्किएर बढिराखेको छ, अनि 3-4 खर्बको सामा ब्याज छ। अब अरू खर्चहरू पनि यथावतै छन्, चालु खर्चहरू यथावतै छन्। र यी सबै गर्दाखेरि के भन्दाखेरि सरकारले केही मात्रामा तपाईँको त्यहाँ कर छुट पनि दिइराखेको छ, कर छुटहरू पनि छ, केही मात्रामा नयाँ प्रोग्राम भनेर चाहिँ केही चाहिँ तपाईँ स्टार्टअप जस्ता होइन यस्ता कुराहरूको पनि कुराहरू छ।
छ, ओके।
गर्दाखेरि चाहिँ सरकारले अहिले जुन किसिमको बजेट ल्याएको छ त्यो चाहिँ मलाई लाग्छ एउटा बाध्यताको बजेट हो। यो म आफै पनि अर्थ मन्त्रालयमा बसेको हुनाले त्यो एउटा बाध्यताको बजेट हो। तर पनि अर्को पक्ष के हो भने यो बजेट पनि तपाईँ संशोधन हुन्छ, मागमा संशोधन गर्ने बाध्यता आउँछ, किन भन्दाखेरि स्रोत त्यो हिसाबले जुटाउनु चाहिँ कठिन छ।
तर नि डाक्टर साहब मलाई अझै पनि एउटा कुरो के लाग्छ भने नि, त्यो बाध्यात्मक परिस्थिति छ भन्दैमा अवास्तविक बजेट ल्याएर स्रोत हामी यति जुटाउन सक्दैनौँ भन्ने पूर्व अनुमान, पूर्व त्यो खालको एक खालको सूचना सङ्केतहरू हुँदाहुँदै त्यस्ता बजेट ल्याएर झुक्क्याउनु पर्ने आवश्यकता किन पर्छ डाक्टर साहब यहाँ?
हजुर, होइन, समस्या के हो भने सर म हजुरलाई पनि भन्छु कि यदि चाहिँ हामीले चाहिँ एकदमै यथार्थपरकै अथवा हिजोको चाहिँ अहिले चालु वर्षको भनौँ, चालु वर्षको अनुभवको आधारमा, यो वर्षको खर्चको आधारमा होइन, यो वर्षको राजस्वको आधारमा हामी अर्को वर्षको चाहिँ तय गर्ने 5% होइन 7% थपेर गर्ने हो भने के हुन्थ्यो त भने चालु खर्च त घट्दैन, कर्मचारी तलब दिनु पर्यो है, चालु खर्च चाहिँ हुने भयो।
हो, त्यो त बढ्ने सम्भावना छ नि अझ। अह हो,
तपाईँले 80% चालु खर्च राख्ने, 15-16 खर्ब बजेट बनायो भने त 80% चाहिँ तपाईँले चालु खर्च राख्ने। त्यसपछि गएर चाहिँ त्यो सामा ब्याज तिर्नेको घटाउन सकिन्न होइन, त्यो त तपाईँको अहिले जति राखेको छ त्यो पनि 3.5 खर्ब जति त सामा ब्याज त तिर्नै पर्यो।
पर्यो नै। ओके ओके ओके, अह अह,
अनि त्यसपछि विकास खर्च चाहिँ तपाईँको 50 लाख रुपियाँ विकास खर्च भनेर राख्न अप्ठ्यारो भयो कि सर। यो कस्तो हुन्छ भने त्यो विकास खर्चलाई त पैसै हुन्न नि। अहिले यदि हामी चाहिँ भनौँ न रियलिस्टिक बजेट भयो भने 15-16 को बजेट रियलिस्टिक हो।
हो हो, अह,
तपाईँले 19 खर्ब 65 अर्ब भनेको 15 15 15 र 4 तपाईँको 19 हो।
हो हो,
त्यो 4 खर्बको तपाईँको पुँजीगत बजेट त एक पैसा पनि रहन्न थियो।
रन्न।
त्यसले गर्दाखेरि पनि मैले भने टेक्निकल्ली यो मैले बाध्यता भने कि बाध्यता हो, तर ओरिएन्टेसन के हुनु पर्यो भने तपाईँको चालु खर्च घटाउने कुरामा नि जुन 2075 सालदेखि खनाल आयोगले जुन रिपोर्ट दिएको थियो त्यसपछि रामेश्वरजीले पनि त्यसलाई कोट गर्नुभएको छ हो है।
ओके ओके ओके, दिएको छ नि डाक्टर साहब। हो, यसपालिको बजेटलाई त्यो कुरा कहीँ कतै अलिकति राखेको छ भन्ने कुरो त आइरहेको छ होइन?
त्यो राखिएको त छ, पहिले पनि राखिएको थियो, तर के भन्दाखेरि त्यसको त प्रक्रिया थालनी गर्नु पर्यो नि।
ओके,
एकैचोटि संस्थालाई भोलिदेखि खारेज भन्नु मिल्दैन, त्यहाँ कर्मचारी हुन्छ, त्यहाँ प्रक्रिया हुन्छ, तर त्यो प्रक्रिया चाहिँ सुरु चाहिँ गरिएन कि हिजो।
अह अह, हो हो,
त्यसले गर्दाखेरि चालु खर्च त घटेन एउटा पार्ट त्यो। दोस्रो कुरा तपाईँको त्यो डुप्लिकेसन, प्रोजेक्टको डुप्लिकेसन जुन प्रदेशमा अथवा कोही कोही त स्थानीयसँग पनि डुप्लिकेसन, त्यो डुप्लिकेसनलाई हटाउने काम गरिएन होइन।
छ छ,
त्यसले गर्दाखेरि चालु खर्चलाई आकारमा ल्याउने कुरामा चाहिँ उहाँहरूको चाहिँ के भन्दाखेरि त्यति ठुलो कार्यान्वयनमा हेर्दाखेरि अनिच्छा जस्तो देखियो के। अरू कुरा के भन्, उहाँले मितव्ययताको कुरामा हरेक अर्थमन्त्रीले के भन्छ भन्दाखेरि विदेश भ्रमणलाई एकदमै कम गरिन्छ, अति आवश्यक बाहेक गरिन्छ भन्छ।
ओके,
विदेश भ्रमण हरेक मन्त्रालयबाट गएका गइ देखिन्छ, त्यो त भन्ने मात्रै हो।
त्यो भन्ने मात्रै कुरा भयो। ओके,
त्यसमाले भन्ने मात्रै गरेर यो मुलुक सुध्रिनेवाला छैन। उहाँहरूले यस्ता कमिटमेन्ट त धेरै पटक आयो। त्यसो भएर चाहिँ के भन्दाखेरि कुनै पनि नागरिकले अथवा उनीहरूले के छ भने जहिले पनि के भन्दाखेरि शङ्काको दृष्टिले हेर्ने भयो के। किन भन्दाखेरि भनेको कुरा प्रतिबद्धता व्यक्त गरेको कुरा कार्यान्वयन नल्याएपछि अथवा कार्यान्वयन ल्याउने प्रयत्न गर्दाखेरि यो अप्ठ्यारो भयो भनेर पनि जनतालाई भन्दा हुन्छ नि।
त्यो त डाक्टर साहबले एउटा सही कुरा एकदम उठाउनु भयो। म त्यो पोइन्टलाई अलिकति डाक्टर साहबले कहाँनिर फेरि मैले अलिकति यसलाई सहयोग गर्न चाहेँ भने सरकारले खास गरी यो विचलनहरू डेभिएसन के भयो त्यसको स्पष्टीकरण दिने र औचित्यता के हो भन्ने कुरामा चाहिँ सरकारले जिम्मेवार आफूले ठानेन होइन त डाक्टर साहब?
हजुर हजुर
The government that does not provide the explanation or justification for deviation जोगिया छ होइन?
सरकारले के भन्नुपर्छ भने अप्ठ्यारो छ भने जनता समक्ष राख्नुपर्छ, जनता समक्ष राख्नु पऱ्यो नि। यो अप्ठ्यारो समस्या छ भन्नु मतलब के भने असाध्यै के भन्दाखेरि इमान्दार हुनुपर्छ के, ढाँट्नु छल्नु हुँदैन।
प्रजातान्त्रिक मुलुक होइन डाक्टर साहब? भनेपछि त्यो तहको इमान्दारिता चाहिँ देखिएन।
त्यो तहको इमान्दारिता, त्यो किसिमको प्रतिबद्धता तपाईँको हिजोदेखिको, अहिले के भने एउटा बजेटको म कुरा गरिराखेको छैन, म समग्रलाई हेरिरहेको छ, किन ट्रेन्ड हो नि, एकै वर्ष ठुलो चेन्ज हुँदैन सर, त्यो कुरा क्लियर छ।
समग्रलाई हामी हेरौँ न।
तर चेन्जको सुरु नगरिकन अर्को वर्ष पनि चेन्ज हुँदैन नि, सुरु त हुनु पऱ्यो नि, पहिलो पाइला चाल्नु पऱ्यो नि, यो कुरा हो।
ओके, काहीँ न काहीँबाट त थाल्नु पर्यो नि त। अब डाक्टर साहबहरू पनि भन्नुहुन्छ, विज्ञहरूले एकदमै भनिरहेका छन् होइन, एउटा हाम्रो बजेट प्रणाली नै ठिक छैन। यो फेरि एकदम साधारण भाषा भाष्यको रूपमा आयो कि डाक्टर साहब, बजेट प्रणाली ठिक छैन।
बुझ्यो, ठिक छ।
प्रणालीको संस्थागत संरचना, प्रणालीको त्यो संरचनाको त समस्या अप्ठ्यारो जकडिएको चाहिँ कहाँ हो डाक्टर साहब त्यो?
यो प्रणालीको समस्या कहाँनिर भयो भन्दाखेरि हाम्रो चाहिँ इन्स्टिट्युसनहरू विक बनाइयो क्या,
ए, हाम्रो संस्थाहरू कमजोर छन्।
इन्स्टिट्युसन्सहरू विक भए, संस्थाहरू कमजोर भए, कमजोर बनाइए र यो संस्थाहरूलाई चाहिँ तपाईँको चाहिँ सुदृढ बनाउने कुरामा चाहिँ तपाईँको त्यो पक्षमा गइएन। त्यसले गर्दाखेरि के भन्दाखेरि सबै कस्तो भने तपाईँको मतलब दबावमा आउने अथवा चाहिँ तपाईँको चाहिँ जिम्मेवारी नलिने अथवा चाहिँ एउटा देखाउनको लागि काम गरिदिने किसिमको, किनभने यो त एउटा संस्थासँग सम्बन्धित होइन नि। त्यो हुनाले सर संस्थाहरू विक भइसकेपछि के भन्दाखेरि तपाईँको बजेटको प्रिपेरेसन होस्, अझ इम्प्लिमेन्टेसनमा त्यसले त धेरै असर पार्छ, यो किसिमको समस्या छ।
अब डाक्टर साहबले यो भन्दै जाँदा हामी यो भन्न सक्यौँ होइन डाक्टर साहब, पहिलो कुरा हाम्रो बजेट बन्छ, अब त्यसको प्रक्रिया प्रणाली कसरी छ त्यो फेरि आफ्नै ठाउँमा छ।
हजुर
अर्को कुरो, बनेको बजेटले जनता सामु त्यति पूर्ण रूपमा एउटा विश्वास त लिन सकेन, त्यो अनुसारको एउटा सेवा प्रवाह पनि गर्न सकेन, अनि चाहेको विकास भएन भनेर मैले भने म सही हुन्छु या गलत हुन्छु?
होइन, अब यो अहिले चाहिँ होइन ठिक हो।
यहीँ अप्ठ्यारो यहीँ छ होइन?
त्यो सरले भने चाहिँ के भन्दाखेरि यसमा चाहिँ हामीले महसुस गरेको र त्यो कुरामा चाहिँ स्वीकार पनि गर्नुपर्छ। किन भन्दाखेरि हामीले बजेटहरू बनायौँ, प्रतिबद्धताहरू व्यक्त गऱ्यौँ, तर त्यो चाहिँ डेलिभरी गर्न सकेनौँ। डेलिभरी गर्न नसकेपछि के भयो भन्दाखेरि हामीले के त्यो भएपछि जनताले त अलिकति साख चाहिँ कम हुँदै जान्छ है।
हाम्रो त्यो साख त विश्वसनीयता घटी नै हाल्यो।
तर यसो भन्दा भन्दै पनि के भन्दाखेरि यो लामो समयमा तपाईँको पूर्वाधारहरूमा चाहिँ धेरै, पूर्वाधारको पक्षमा चाहिँ धेरै एउटा चाहिँ हामीले एचिभ पनि गरेका छौँ पूर्वाधारको केसमा भन्दाखेरि।
हजुर।
जस्तो भन्नुहोस् न, रोडकै कुरा गर्नुहोस्, टेलिकमको कुरा गर्नुहोस्, अथवा चाहिँ तपाईँको इनर्जीको कुरा गर्नुहोस्, अथवा अरू पूर्वाधारहरूको कुरा गर्नुहोस्, पूर्वाधारको लेभलमा हामीले केही मात्रामा विकास गरेका छौँ। कमी कहाँ भयो भने त्यो पूर्वाधारलाई युटिलाइज गर्न सकेनौँ।
ओके
विमानस्थलहरू बनाउँ, बनेका पूर्वाधारहरूलाई युटिलाइज गरेर त्यसबाट रिटर्न प्राप्त गर्न सकेनौँ, जसले गर्दाखेरि हामी सामा ब्याज तिर्नको निम्ति अर्को ऋण लिएर सामा ब्याज तिर्नुपर्ने अवस्थामा गयौँ।
ओके। अब डाक्टर साहब अर्को कुरो, अलिकति हामी यो बजेटकै कुराहरू गर्दा नि अलिकति हाम्रो कार्यान्वयनको स्तर अत्यन्तै कम, के त्यस्तो हामी कुनै एउटा एग्रेसिभ अथवा एउटा हस्तक्षेपकारी नीति त्यो ढङ्गले अगाडि बढेर बजेटलाई कार्यान्वयन गर्न अप्ठ्यारो हामीलाई कहाँ हो डाक्टर साहब? एउटा कुरा त्यो। दोस्रो कुरा, हाम्रो त्यस्तै एउटा प्रक्रियागत रूपमा नीतिगत रूपमा हाम्रो कानुन कुनै त्यस्ता अप्ठ्यारा बाधकहरू डाक्टर साहबले देख्नुहुन्छ जसले गर्दा हामी कार्यान्वयन गर्न नसकिने र हाम्रो आशातीत नतिजाहरू चाहिँ हाम्रो आउन नसकेको?
होइन, ए म त स्पष्ट छु, त्यो हामी कहाँ नीतिको चाहिँ भन्दा पनि नियतको कारणहरू छ।
डाक्टर साहबको यसमा के छ? अब नियत भन्ने बित्तिकै हाम्रो स्वभाव प्रक्रिया यता आइहाल्यो होइन त, ह्युम्यानमा आइहाल्यो हामी।
नियत म भने ल भन्नु न, तपाईँको पूर्व तयारी नभएका प्रोजेक्टहरू चाहिँ हाल्ने। यसपालि के भन्यो भन्दाखेरि प्रोजेक्ट ब्याङ्कबाट आएका योजनाहरू गर्ने भने, तर के त्यो छ त सबै?
ओके,
जब चाहिँ तपाईँको सांसदहरूको निम्ति जुन चाहिँ 165वटा है निर्वाचन क्षेत्रसँग रिलेटेड प्रोजेक्टहरू चाहिँ तपाईँको कुनै घुमाउरी हिसाबले चाहिँ तपाईँको बजेटमा कुनै मन्त्रालयको मार्फत हालेको जुन अवस्था छ नि, त्यो भर्खरै चाहिँ गएका प्रोजेक्टहरू चाहिँ नाम लिएका प्रोजेक्टहरूको पूर्व तयारी त भए हुँदैन।
अह ओके,
त्यो भोलि चाहिँ कार्यान्वयनमा जान्छ त त्यो परियोजना।
जाँदैन।
तपाईँले एउटा खाने गाउँमा जानुभयो, यहाँ खानेपानी चाहिएको छ भने खानेपानी हालिदिनु भयो बजेटमा, न कुनै त्यसको डिपिआर छ, न त्यसको चाहिँ सोर्सको बारेमा अध्ययन छ, अनि त्यो त भएन नि।
ओके ओके, तथ्य र प्रमाणमा हामी केही नगरिकन एउटा हाफाजारले हामी अगाडि गरिरहेछौँ।
अब त्यस्तो प्रोजेक्ट कति परेको हुनसक्छ भने अहिले 165 इन्टु 7
ओके
त्यति प्रोजेक्टहरू त अहिले त्यहाँ छिरे।
ओके
त्यो मध्ये ल भन्नुहोस् 15% चाहिँ एकदम चाहिँ तयारी थिए होला नि सपोज।
ओके ओके,
त्यस्तो प्रोजेक्टहरू परिसकेपछि त भोलि त त्यो कार्यान्वयन हुँदैन, त्यसले भोलि गएर चाहिँ तपाईँको पर्फर्मेन्सलाई बिगार्छ।
आउन सक्दैन। ओके
त्यसमा चाहिँ के भन्दा जिम्मेवार सबै हुनु पऱ्यो के, यो देशमा जिम्मेवार सांसदहरू पनि हुनु पऱ्यो के।
ओके,
तपाईँको किन योजना छान्नु पऱ्यो? त्यो त उनीहरूले आफ्नो क्षेत्रमा गएर यो योजना आवश्यक छ, यो छ भनेर चाहिँ तपाईँको मन्त्रालय मार्फत पहिल्यैदेखि सधैँ त्यसको जनप्रतिनिधि हो, उसले त कुरा गर्न सक्छ नि, कुरा लग्न सक्छ विभिन्न ठाउँमा। बजेटकै बेलामा यो चाहियो भनेर हाल्नु त परेन नि, त्यो बेला मात्र होइन।
त्यही नै मात्रै बेला त होइन। ओके हजुर, प्लिज।
एउटा कुरा त्यो है। त्यस हुनाले अर्थमन्त्रीलाई तपाईँको जुन अनावश्यक प्रेसरहरू आउँछ नि, विभिन्न समय आउँछ, त्यो प्रेसर चाहिँ दिनु भएन के, कुरो ट्रान्सप्यारेन्ट हुनु पर्यो एकदमै।
ओके
हामी चाहिँ के दृढ हुने, रिसोर्स पुवर कन्ट्री हो, यति यति साह्रो चाहिँ मतलब रिसोर्सको समस्या छ भनेपछि त एकदमै सोचेर एनालिसिस गरेर राम्रा प्रोजेक्टहरूलाई रिटर्न दिने प्रोजेक्टहरूलाई चाहिँ बजेटमा समावेश गरेर कार्यान्वयन जानु पर्यो नि।
ओके, अब डाक्टर साहब मेरो एकदम अन्तिम प्रश्न के रह्यो भने बजेट हाम्रो आइसकेको छ, अब हामीले यसलाई जसरी भए पनि एउटा सफल पार्नु नै छ, कार्यान्वयन लानु नै छ।
हजुर हजुर
डाक्टर साहबको एकदम अत्यन्तै महत्त्वपूर्ण टिप्स, एउटा एकदम सुझाव, अब हामी यसरी यसरी जानुपर्छ भन्ने डाक्टर साहबको एकदम नोटिस, डाक्टरको रेकमेन्डेड वे डाक्टर साहबको के छ?
हजुर। ल ल, पहिलो के भन्दाखेरि यो यसलाई चाहिँ हामी एक्सन प्लानमा जुन अहिले बजेट छ त्यसलाई एक्सन प्लानमा लगाउनु पर्यो।
मेरो अन्तिम प्रश्न यो। ओके
सम्बन्धित मन्त्रालयले त्यसलाई कार्यान्वयन गर्ने त्यो कार्यान्वयन योजना भनौँ न, त्यो एउटा बनाउनु पर्यो।
ओके,
दोस्रो, त्यो बनाइसकेपछि स्रोत साधन र जे फेसिलिटेट गर्नुपर्ने हो त्यो कार्यान्वयन गर्ने इकाइलाई त्यसमा सम्बन्धित मन्त्रालयले चाहिँ तदारुकता साथ काम गर्न दोस्रो समयमै।
समयमै।
तेस्रो के हो भन्दाखेरि तपाईँको त्यसको अनुगमन जुन छ नि, विभिन्न लेभलमा हुने अनुगमन, मन्त्रालय स्तरको तपाईँको राष्ट्रिय हिसाबले चाहिँ त्यो पनि हुन्छ र ठुला प्रोजेक्टको केसमा चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयले पनि अनुगमन गर्छ।
ओके ओके
त्यो अनुगमन चाहिँ प्रभावकारी हुनु पर्यो। अनुगमन भनेको के हो भन्दाखेरि तिमीले यो गरेनौ भन्ने मात्रै होइन, यो हुन सकेन तिमीलाई के फेसिलिटेसन गर्नुपर्छ त्यो किसिमको सहजीकरणको कुरा पनि हुनु पर्यो।
करेक्टिभ मेजर के हुन सक्छ?
करेक्टिभ के हुन्छ, यो त विकासको लागि त सबै लाग्नुपर्ने, त्यसरी गरेर चाहिँ रिजल्ट आउने हिसाबबाट जानु पर्यो।
ओके ओके, हुन्छ। धन्यवाद डाक्टर साहब, यहाँको समय र सन्दर्भ र आफ्नो अत्यन्त महत्त्वपूर्ण विचार र अनुभवहरू स्टुडियोसम्म आएर यहाँले प्रकाश पारिदिनु भयो। यसको लागि इन्डिजिनस टेलिभिजन र व्यक्तिगत मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद इन्द्र सर, यहाँले पनि मलाई आफूलाई लागेको विचारहरू राख्ने मौका दिनुभयो, यो अवसरको लागि धेरै धन्यवाद।
डाक्टर साहब, म डाक्टर साहबलाई कार्यक्रमको अन्तमा हाम्रो एउटा उपहार छ, म यो दिन गइरहेको छु र यो उपहार हामीलाई प्राप्त भएको छ कान्तिपुर इन्टरनेसनल कलेजबाट।
हजुर, अच्छा,
म स्टुडियोको तर्फबाट यहीँबाट कान्तिपुर इन्टरनेसनल कलेजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you, गजब रहेछ ल, एकदम राम्रो भयो, Thank you sir, thank you.
हजुर डाक्टर साहब, हस् हस्।
हस्।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास आजको हाम्रो यो बजेट सम्बन्धी छलफल मैले एक महत्त्वपूर्ण व्यक्तिसँग गरेँ, यो यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी म एक महत्त्वपूर्ण विषय र व्यक्तिका साथ फेरि उपस्थित हुनेछु। इन्डिजिनस टेलिभिजन हेर्दै रहनुहोला र हाम्रो प्राविधिक टोली र म लगायत सबैलाई बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।